उहाँहरू गएर चाहिँ विभिन्न त्यो छुरीहरू, विभिन्न किसिमका हतियारहरू पनि लिएर गोप्य रूपमा लगेको कारणले उहाँलाई निर्घात रूपमा टाउकामा हानिएको छ।
बोल्ने र विचारको अभिव्यक्ति गर्ने हक जम्मै नागरिकलाई दिएको छ, तर कुट्ने, खुट्टा भाँच्ने, गलत मुद्दा लाउने अधिकार कसैलाई पनि दिएको छैन।
मगाएको त्यस कारणले गर्दाखेरि उहाँलाई आज कुटपिट गरिएको यो नमान्नु, भ्रम नपर्नु तपाईँहरू कि प्लेनको कारणले गर्दाखेरि मात्र होइन ज्ञानेन्द्र शाहीमाथि दुर्घटना भएको, कि ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको मुद्दालाई लिएर अन्तर्राष्ट्रिय अदालतमा सम्म जान्छ कि भनेर डराएर यो सरकारले कुटपिट गर्न लगाएको छ।
उहाँलाई आँखा अस्पतालमा पुर्याइएको छ। सायद कति हाम्रो पत्रकार दाजुबहिनी र उहाँको शुभचिन्तकहरू हामी त्यहाँ पनि पुग्यौँ।
यहाँ मुद्दा भ्रष्टाचारको उठाएर कसैले भित्र आश्रय अर्को ल्याउँछ भने त्यो पनि सही हुँदैन। जनताले लडेर ल्याएको गणतन्त्रमाथि खेलवाड गर्न पाइँदैन।
तर अब जनता त्यति मूर्ख पनि छैनन्, तिमीले सोचे जस्तो बेवकुफ बनाउन पनि सक्दैनौ। त्यसैले भोलि 10 बजे मानव अधिकारको अफिसमा हामी सबैजना भेला हौँ।
उहाँको कानबाट रगत आएको छ भन्ने कुरा हामीले थाहा पायौँ। अहिले उहाँको आँखामा पनि असर परेको भनेर आँखा अस्पताल लगिएको छ अरे, हामीले भर्खर थाहा पाएअनुसार।
तर अब जनता त्यति मूर्ख पनि छैनन्, तिमीले सोचे जस्तो बेवकुफ बनाउन पनि सक्दैनौ। त्यसैले भोलि 10 बजे मानव अधिकारको अफिसमा हामी सबैजना भेला हौँ।
हेलो, अब अफिसमा ल्याउने भन न, अहिले गाडी भोलि जाँदा ल्याउँछ।
ज्ञानेन्द्रजीलाई पाटन अस्पताल लगेको कुरा हामीले थाहा पायौँ। उहाँको कानबाट रगत आएको छ भन्ने कुरा हामीले थाहा पायौँ। अहिले उहाँको आँखामा पनि असर परेको भनेर आँखा अस्पताल लगिएको छ अरे, हामीले भर्खर थाहा पाएअनुसार। उहाँका शरीरका विभिन्न ठाउँमा चोटपटक लागेका छन् भन्ने सुनिएको छ। त्यसको बारेमा मलाई यकिन जानकारी छैन, तर उहाँमाथि कुटपिट भएको छ, उहाँमाथि शारीरिक रूपमा प्रहार भएको छ र अब म पनि ज्ञानजीलाई भेट्न जाँदैछु। यसको
होइन, त्यो अनेरा बिउको गोविन्द थपलियाज्यूले त्यसमा चाहिँ कुटपिट गर्नुभएको, उहाँको टोलीसहित आएको 30-35 जनाको टोलीले उहाँहरूलाई कुटपिट गर्दै लचार पचार गर्दै।
यसमा कुमार बस्नेतजीले
नमस्कार पत्रकार मित्र भाइहरू, आज यस पत्रकार सम्मेलनमा चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ यो नेपालको लागि नेपालीको कार्यक्रमको म एउटा एडभाइजर पनि हो र मैले ज्ञानेन्द्र शाहीलाई चाहिँ उहाँ चाहिँ पाटनको त्यो ललित उसमा गएर पुलिस चौकीमा गएर बुझ्दाखेरि उहाँलाई चाहिँ आँखामा चोट छ र उनीहरूको त्यो एमालेका चाहिँ युवावर्गका चाहिँ विद्यार्थीहरू गएर करिब करिब 20-25देखि 30 जना उहाँहरू गएर चाहिँ विभिन्न त्यो छुरीहरू, विभिन्न किसिमका हतियारहरू पनि लिएर गोप्य रूपमा लगेको कारणले उहाँलाई निर्घात रूपमा टाउकामा हानिएको छ, टाउकामा हानिएको छ। र यो सरकारले दुई तिहाईको दम्म देखाएको हो कि या त यो सरकार असफल भयो भन्ने मेरो बुझाइ छ। र यदि नेपालीहरू सनातन हिन्दू धर्म मान्ने आस्था भएका नेपालीहरू हरेक गुठी होस् चाहे जोसुकै होस्, तर हामी नेपालीहरूलाई धर्ममा प्रहार गर्न यो सरकार लागि परेको छ। यसका लागि घोर आपत्ति जनाउन चाहन्छु। र मैले यो कार्यक्रममा पनि विभिन्न कार्यक्रम गर्दै नेपालको लागि नेपालीको कार्यक्रममा म सधैँ करिब करिब 10 महिना भइसक्यो यो कार्यक्रममा हेर्दा पनि यो सरकार कता कता चाहिँ के अरे धल्मिलाएको हो कि यो सरकार के अरे फेलर भइसकेको हो कि भनेर चाहिँ मैले यो सरकारले हामीले चाहिँ 600वटा राजालाई पाल्नुभन्दा एउटा राजालाई पाल्नु पर्थ्यो, तर यो देश हाम्रो विडम्बना भइसक्यो कि हामीलाई 10 वर्ष जनयुद्ध गरेर नेपाली जनतालाई दिनुपर्ने जे बेनिफिट थियो यो सरकार दुई तिहाईको सरकारले केही पनि दिन सकेन। नसक्नको कारण भन्दा के हो भन्दाखेरि हामी नेपाली गरिबीको रेखा मुनि रहेका नेपाली जनताहरूलाई सधैँ हामीलाई एउटा क्रिस्चियनीकरणको चाहिँ उसमा चाहिँ लिएर जान खोज्दैछ। धर्मको विचारमा लगेर धर्मलाई जोडेर हामीलाई यहाँ हामीलाई चाहिँ जोड्न खोजिरहेका छन्। यो जोड्न हामीले चाहिँ क्रिस्चियनीकरणको त्यो जुन डलरको खेती गर्दछ यो दुईटैको सरकार, यदि यो सरकार यस्तो गर्न खोज्छ भने यो सरकारलाई हामी सडकबाट पनि ढाल्नको लागि हाम्रो कडाभन्दा कडा चुनौती दिन चाहन्छु भन्दै मेरो दुई शब्द यही अन्त्य छ। जय नेपाल।
देउपाले भनेको साँच्चै रहेछ। कम्युनिस्टले जित्यो भने राज्य आतंक हुन्छ। राज्य आतंक पनि कस्तो? एउटा निजी अफिसमा पत्रकार सम्मेलन भइरहेको छ, पत्रकारसँग कुनै सरोकार नराख्ने विद्यार्थी भन्ने मान्छे 8-10 जना छन्, यिनीहरूलाई मैले नामाकरण गरेको छु अरिगाल। आज म एउटा शब्द प्रयोग गर्छु, यो बारम्बार हामी भन्थ्यौँ, तर यो शब्द म दुःखका साथ भन्दैछु। त्यो सङ्गठनमा म पनि काम गरेको मान्छे हुँ, तर त्यो सङ्गठनका मान्छेलाई म आज नामाकरण के गर्छु भने यिनीहरूलाई राता मण्डले भन्छु। राता मण्डलीले देशमा आतंक मच्याए, नेपालगञ्जमा नेवी सङ्घको अथवा नेपाली काङ्ग्रेसको कार्यकर्ताको हात भाँचे, ज्ञानेन्द्र शाहीको सुर्खेतमा खुट्टा भाँचे, रवि लामिछानेलाई नक्कली मुद्दा लाए। यसबाट उम्किने एउटै उपाय के हो भने यिनीहरूलाई राज्यबाट विस्थापित गर्नुपर्छ। जो जनताले यिनीहरूलाई राज्यमा ल्यायो त्यही जनताले राज्यबाट निकाल्ने अधिकार पनि राख्छ। त्यसैले हामीहरूले तपाईँहरू सुध्रिनुहोस्, भ्रष्टाचार नगर्नुहोस्, देश सिङ्गापुर बनाइदिनुहोस्। सिङ्गापुर बनाइदिने नेता मैले भेटेको भए म त्यो फोटो लगेर अफिसमा राख्थेँ र आफ्नो म वकालत गर्थेँ। तर सिङ्गापुरका सपना बाँडियो, देशलाई सिँगानपुर बनाइयो। भ्रष्टाचारको त कुरै नगर्नुहोस्। अब हुँदै हुँदै नागरिक तपाईँको आफ्नो निजी कार्यालयमा पनि सुरक्षित छैन। यी अरिगालले अब यो देश समाप्त पार्न आँटे। त्यसैले म दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्छु भने अब जबसम्म हामी एक हुँदैनौँ, यिनीहरूसित प्रतिकार गर्दैनौँ, यिनीहरूले हामीहरूलाई यही रूपमा जान्छन्। रवि लामिछानेलाई त्यस्तै अन्याय गरे, पहिले सुर्खेतमा ज्ञानेन्द्र शाहीलाई यही काम गरे, अहिले यहाँ काठमाडौँमा प्रहरीको अगाडि प्रहरी मुखदर्शक भएर बस्छ, एउटा मान्छेलाई पक्राउ गरेका छैन। अब हामी जाहेरै हाल्छौँ, त्यो फुटेज हालेर हाल्छौँ, अब हेरौँ कारवाही गर्छ कि गर्दैन, त्यसपछि यो सरकारलाई थाहा हुन्छ। त्यसैले मेरो अनुरोध गराई हामी एक हौँ। जनता जागे भने कसैको केही लाग्दैन, हामी शान्तिपूर्ण गर्छौँ। नेपालको संविधानले बोल्ने र विचारको अभिव्यक्ति गर्ने हक जम्मै नागरिकलाई दिएका छ, तर कुट्ने, खुट्टा भाँच्ने, गलत मुद्दा लाउने अधिकार कसैलाई पनि दिएको छैन। त्यसैले मेरो निवेदन गराई तपाईँ दाजुभाइलाई, देशभरिका मान्छेलाई, आज यो जुन ज्ञानेन्द्र शाहीलाई गरेको काण्ड उप नेपालगञ्जमा आन्दोलन भइरहेछ, चितवनमा आन्दोलन भइरहेछ, झापामा आन्दोलन भइरहेछ। जसरी रवि लामिछानेको कुरामा तपाईँहरू दाजुभाइ दिदीबहिनी देशवासी उठ्नुभयो, यो अर्को ठुलो जघन्य अपराध हो। म यसको अगाडि छु, म बोल्दैछु, तर मलाई बोल्न नदिएर शासन शैलीमा यसका दुईटा मान्छेले जिम्मा लिनुपर्छ। प्रहरी मुखदर्शन भएको कारणले गृहमन्त्रीले यो हिजोको काण्डमा चाहिँ तपाईँको यो जुन अरिगाल आएका कारणले यसको जिम्मा कसले लिनुपर्छ भन्दा पर्यटन मन्त्री रविन्द्र अधिकारीले जिम्मा लिनु, योगेश भट्टराईले जिम्मा लिनुपर्छ। यसको पछाडि जम्मै योगेश भट्टराई हुन्। योगेश भट्टराईले पठाएका अरिगाल हाम्रो अझ नेपालका लागि नेपालीको कार्यालयमा प्रवेश गरेर यो विदण्ड अप्नाएका हुनाले यो दुईटा मान्छेले नेपालमा राजीनामा दिनुपर्छ मन्त्रीबाट। यी दुईटा मान्छे मन्त्री बस्न योग्य छैनन्। योभन्दा अगाडि अहिलेका चाहिँ मन्त्रीले, भट्टराई मन्त्रीले भनेका थिए, म विवाद आयो भने राजीनामा दिन्छु। यस्ता उदाहरण संसारमा मन्त्री छन्, 15 मिनट प्लेन ढिलो गराइयो भने राजीनामा दिएका छन्। त्यो उदाहरण तपाईँ हेर्नुहोस् फेसबुकमा, तपाईँ हरेक सञ्चार माध्यममा हेर्नुहोस्। अस्ट्रेलियाका मन्त्रीले राजीनामा दिएका छन्, संसारका मन्त्रीले दिएका छन्। हाम्रा देशमा चाहिँ पञ्चले गर्न नसकेका काम यिनीहरूले गर्दैछन्। त्यसैले मेरो निवेदन गराई यो तानाशाही सरकार भएको कारणले यसको विरुद्धमा हामी एक हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बालकृष्ण दाइलाई नि म अहिले हिजो मात्रै योगेश भट्टराई हाम्रो पर्यटन मन्त्रीको कालो दम्ब, उहाँको कुर्सीको दम्ब, जहाँ चाहिँ 5 जनालाई मात्र गाडी लिएर एयरपोर्टमा भित्र छिर्न दिने भनेको छ अरे, तर उहाँ पनि गाडीमा जानुभएको थिएन। त्यो विषयमा अलिकति छोटो
उहाँले एउटा नियम बनाएको रहेछ, प्लेनसम्म गाडी लिएर जाने मान्छे नेपालमा 6 जना छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख अनि सेनाको प्रमुख, त्यो बाहेक प्लेनसम्म गाडी लिएर कोही पनि जान पाउँदैनन्। तर मै चढेको प्लेनमा मन्त्रीजी हुनुहुन्थ्यो, उहाँ हामी उत्रिँदा नउत्रिँदै गाडी लिएर उहाँ भागिहाल्नुभयो। उहाँले दुई ठाउँ नियम उल्लङ्घन गर्नुभयो। एउटा एयरपोर्टभित्र गाडी लान नपाउने हैसियत भएका मान्छेले गाडी लिएर जानुभयो। अर्को 1 घन्टा नेपालगञ्जमा प्लेन होल्ड गर्नुभयो। त्यसले दुईटा कारण भयो, एउटा बुद्ध एयरलाई नोक्सानी भयो, दोस्रो पेसेन्जरले दुःख पाए, तेस्रो अर्को ठाउँबाट आउने पेसेन्जरले दुःख पाए। ती 8 बजे आउँथे भने 9 बजे आए। यसरी जनतालाई दुःख पाउन दिन मिल्दैन। उहाँहरूलाई दुई तिहाईको घमण्ड छ। यो दुई तिहाईको घमण्ड धेर दिन नेपाली जनताले राख्न देलान् जस्तो छैन। हामी देशभरि हेऱ्यौँ, हामी झापा गयौँ, हामी चाहिँ दाङ गयौँ, हामी नेपालगञ्ज गयौँ, यति यिनीहरूको विरुद्धमा छ। त्यसैको छटपटी हो। जब छिचिमेरा उड्ने बेलामा प्वाख लाग्छ अरे, अनि प्वाख लागेपछि छिचिमेरो मर्छ। अझ पनि सुधार गर्नुहोस्, हामी भन्दैनौँ, अन्यथा हामीहरूलाई शासन गर्नु छैन, हामी आफ्नो व्यवसाय नै गर्छौँ। तर तपाईँहरूको घोषणापत्र, योभन्दा अगाडि तपाईँहरूले बोलेका कुरा एक एक अक्षर पालना गर्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्। तर कारवाही गर्नका ठाउँमा आफै भ्रष्टाचारी भएर जुन भ्रष्टाचारीको ग्राफ बढाइराख्नु भएको छ, यो नेपाली जनतालाई सही छैन। त्यसैले म नेपाली जनतालाई यो कुरो जानकारी गराउँछु। अब देश इतिहासको सबभन्दा कठिन घडीमा छ। हिजो मात्रै एउटा विधेयक पास भयो संसदबाट, चिया खेतीका लागि हदबन्दी छुट दिएको जग्गा, त्यो जग्गा सट्टापट्टा गरेर सस्तो जग्गा हालेर त्यो हदबन्दीको जग्गा बेच्न पाइने व्यवस्था गरियो हिजो। उदाहरणका लागि झापाको बिर्तामोड गिरिबन्धु टी स्टेट 1 बिघा जग्गाको 10 करोड पर्छ। त्यो 10 करोड पर्ने जग्गा 5 लाख पर्ने बोर्डरको जग्गासँग साटेर त्यो दसौँ करोड बिसौँ करोड पर्ने जग्गा बेच्न पाउने काम हिजो यो सरकारले गर्यो, संसदले गर्यो, भूमि माफियाले गरे। त्यसैले मेरो अनुरोध गराई, अब नेपालमा चिया खेती थियो, अरू जम्मै खेती सिद्धियो, अब चिया खेती पनि हिजोबाट समाप्त भयो। अब चियाका ठाउँमा हेर्दै जानुहोस् घडेरी हुन्छन्, अब घडेरीको खेती हुन्छ। चिया खेती हिजोका मितिबाट समाप्त भयो। यो सरकारले, यो संसदले चिया खेती हिजोबाट समाप्त पारो। त्यसतर्फ पनि म जागरुक हुनका लागि अनुरोध गर्छु। धन्यवाद।
अब यही विषयमा केही कुरा राख्न आउँदै हुनुहुन्छ नरेन्द्र देउजाजी। एकदमै छोटो सक्यो हामीलाई धपेट्न, के गर्नु हाम्रो विडम्बना। नरेन्द्र देउजाजी छोटो राखिदिनुहोस् है।
आदरणीय यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म सानो र संक्षिप्तमा एउटा के कुरा निवेदन गर्न चाहन्छु भने, जुन अभियान भ्रष्टाचारको विरुद्धको अभियान लिएर यो देशमा हिँड्न पाइन्न भने यो देशका नागरिक अब कहाँ जाने? हामी जस्ता सडकमा जस्तो दिन दुखीको लागि हामीले आवाज उठाइराखेको, जुन मेरो परम मित्र आत्मीय भाइ ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको मुद्दा र यहाँ स्वयं हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारीज्यू, हाम्रो समकालीन मित्र भन्न अथवा मेरो आदरणीय दाजु हाम्रो बालकृष्ण नेउपाने दाजु पनि यहीँ हुन्छ, जुन कालखण्डमा हामी सँगै थियौँ। र म यति के भन्न चाहन्छु भने कुनै राजनीतिक पृष्ठभूमि नबाधिकन जुन आज ज्ञानेन्द्र शाहीमाथि मेरो भाइमाथि त्यहाँ आक्रमण भयो, यो अब राज्यले एउटा एक्सन लिन खोजेको हो कि नेपाली जनतामाथि बम छोड्न खोजेको हो कि अब स्वयं प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीले यसको अभिव्यक्ति निकालेर माफी माग्ने कि नमाग्ने? ज्ञानेन्द्र शाही बिगबिगीमा उहाँ चर्चामा आउनु भएको छ कि अहिले हेर्नु, मेचीदेखि महाकालीसम्म उहाँले भ्रष्टाचारको मुद्दा निकाल्दाखेरि स्वयं केपी प्रधानमन्त्रीको ज्यूको जिल्लामा जाँदाखेरि हजारौँ उहाँ झापावासी निस्केर उहाँको स्वागत गर्दाखेरि यो सरकार डगमगाएको, त्यस कारणले गर्दाखेरि उहाँलाई आज कुटपिट गरिएको। यो नमान्नु, भ्रम नपर्नु तपाईँहरू कि प्लेनको कारणले गर्दाखेरि मात्र होइन ज्ञानेन्द्र शाहीमाथि दुर्घटना भएको, कि ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको मुद्दालाई लिएर अन्तर्राष्ट्रिय अदालतमासम्म जान्छ कि भनेर डराएर यो सरकारले कुटपिट गर्न लगाएको छ। म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, दाइले अघि नै सुरेन्द्र भण्डारीजी मेरो आत्मीय दाइले भनिसक्नुभयो, अखिलका केही साथीहरू आउँदै हुनुहुन्छ।
कि तपाईँहरू के कारण आउँदै हुनुहुन्छ? हामी निमुखा गरिब जनताको आवाजलाई लिएर उठाउँदाखेरि तपाईँ पिट्न आउनुहुन्छ भने तपाईँ कुनै नेपाली जनता होइन, नेताको झन्डा मुनि बस्ने भाँडाका टट्टु हुनुहुन्छ। म याद रहोस्, म मर्न र म मार्न कसैलाई सक्दिनँ। तपाईँहरू आएर यहाँ गोली चलाउनुहुन्छ, भाटा हान्नुहुन्छ भने पहिला नगेन्द्र देउजालाई हान्नुहोस्। भोलिको परिणाम यो देशमा के हुन्छ? ज्ञानेन्द्र शाहीको माथि आक्रमण भएको याद रहोस्, भोलिको परिणाम के हुन्छ? नेपाली जनता अब 1 लिटर पेट्रोलमा बिकेर तपाईँको साथमा हुँदैनन्। नेपाली जनता अब एक छाक मासु भातमा बिकेर अब नेपाली जनता तपाईँको पक्षमा छैनन्। नेपाली जनताले अब बुझिसकेका छन् राजनीतिक पार्टीलाई कसरी हेर्ने र के गर्ने भनेर। आज जुन दुखद घटना भयो हिजोको दिनमा, जसरी राज्यले हाम्रा साथी अझैसम्म पनि 10 जना समातिराखेका छन्, त्यो पनि रिहाईको माग गर्दै आज ज्ञानेन्द्र शाहीज्यूमाथि भएको, मेरो भाइमाथि भएको जुन अत्याचार छ, यो गृहमन्त्रीले तत्काल छानबिन गरेर दोषीमाथि कडाभन्दा कडा कारवाही गरोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
उहाँलाई आँखा अस्पतालमा पुर्याइएको छ। सायद कति हाम्रो पत्रकार दाजुबहिनी र उहाँको शुभचिन्तकहरू हामी त्यहाँ पनि पुग्यौँ र भोलि 10 बजे मानव अधिकारको अफिसमा हामी सबैजना त्यहाँ भेला हौँ र मानव अधिकार उल्लङ्घन गर्नेलाई तपाईँ हामीले न्याय दिन्छौँ। सरकार त छ, न्याय छैन, तर जनताको न्यायले अब उनीहरू बस्नेवाला छैन। त्यही गरेर त्यस्तै गरी असोज 4 गते सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू भ्रष्टाचारको विरुद्धको अभियानमा असोज 4 गते यही माइतीघर मण्डलामा ठिक 12 बजे फेरि हामी भेट्नेछौँ भन्दै आजको अन्तिम वक्तालाई म माइक्रोफोन।
जनसमुदाय यहाँलाई सम्पूर्णलाई मेरो नमस्ते छ। सत्य अभियानको तर्फबाट म हरि छेत्री असत्यको भण्डाफोर गरौँ, सत्यको पुनर्स्थापना गरौँ। यहाँ एउटा ज्ञानेन्द्र शाहीलाई चुप लगाएर यो नेपाली जनता चुप हुँदैन, अर्को ज्ञानेन्द्र शाही जन्मिन्छ। एउटा रवि लामिछानेलाई चुप भित्र हाल्न खोजेर अर्को रवि लामिछाने, हजार हजार रवि लामिछाने जन्मिन्छन् यहाँ। यो अब चुप लाग्ने समय छैन, किनभने यहाँ नेपालको लागि नेपाली अभियान छ, जुन भ्रष्टाचार विरुद्ध अभियान छ, यसलाई सामाजिक सञ्जालमा हेर्नुहोस् तपाईँले बारम्बार मण्डले राजावादी र प्रतिगमनको आरोप लाग्ने गरेको छ। तपाईँले सोध्नु भएको छ, प्रश्न गर्नुभएको छ, आज उहाँले कति मिठो जवाब दिनुहुँदैछ ज्ञानेन्द्र शाहीले कि मैले पारसको बारेमा कुरा गरेको होइन, त्यहाँ पारसको शब्द उठेकै छैन, तपाईँले किन झुट बोल्नु मन्त्रीज्यू भनेर स्पष्टीकरण दिँदाखेरि त्यहाँ गएर पिट्न पाइन्छ, हातपात गर्न पाइन्छ। उनले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्दाखेरि तपाईँ हामी किन मौन हो? उनले हामीलाई जवाब दिनुपर्छ पक्कै पनि। प्रतिगमनमा जाने कि यहाँ बस्ने कि अग्रगमनमा जाने? अबको प्रश्न भनेको तीनवटा विकल्प छ नेपाली जनताको हातमा। प्रतिगमनमा जाने कि वर्तमानमा बस्ने कि अग्रगमनमा जाने? भन्नुहोस् तपाईँहरू जनताहरू। अग्रगमनमा हो भने आजदेखि यसले अनुमोदन पायो। यो नेपालको लागि नेपाली अभियान, यसलाई प्रतिगमनको आरोप लगाउन पाइँदैन, पाइँदैन। उहाँहरूले स्वीकार गरिसक्नु, उहाँहरू राजतन्त्र विरुद्ध आउन पक्कै पनि आउनुभएको होइन। हो भने मलाई यहाँ गलत तयार भएर फाल्नुहोस्, निकाल्नुहोस् बाहिर। गणतन्त्रवादी हो कि होइन? हो, हजुर होइन, उहाँले स्वीकार्नु केही बात छैन। तर विचार आफ्नो आफ्नो हुनसक्छ। हेर्नुहोस्, यहाँ मुद्दा भ्रष्टाचारको उठाएर कसैले भित्र आश्रय अर्को ल्याउँछ भने त्यो पनि सही हुँदैन। जनताले लडेर ल्याएको गणतन्त्रमाथि खेलवाड गर्न पाइँदैन। सरकारले भ्रष्टाचार विरुद्धमा उठेको आवाजलाई बन्द गर्न पाउँदैन। आजको ज्यादतीको विरुद्ध तपाईँ हामी एकजुट हुनैपर्छ। ज्ञानेन्द्र शाहीलाई न्याय दिनुपर्छ। उहाँको भित्री विचार जेसुकै होस्, त्यो व्यक्तिगत विचार हो। यो लोकतन्त्र, यो गणतन्त्रमा आफ्नो व्यक्तिगत विचारलाई राख्न पाउँछ, स्वतन्त्रता हो। त्यसैले सरकार त्यति साह्रो निरङ्कुश नबन, राजालाई निरङ्कुश भन्दै आफूले निरङ्कुश नबन। अबको भन्ने अग्रगमन म भन्दैछु, अब जनआयोग गठन गर। हाम्रो माग यहीँदेखि सुरु हुन्छ। जनआयोग चाहिन्छ चाहिन्न हामीलाई अब भन्नुहोस्। जनआयोग भनेको जनसरकार। अब यो सरकारमाथि अर्को सरकार बस्छ, हो कि होइन भन्नुहोस्? हो। अब यो सरकारमाथि जनताको सरकारको गठन हुन्छ र उनीहरूलाई लागेको भ्रष्टाचारको मुद्दा आरोपहरू त्यो आयोगले हेर्छ र उनीहरूलाई चाहिँ जेलमा अब हालिन्छ ती नेताहरूलाई। पक्कै पनि यो व्यवस्थालाई दोस्न पाइँदैन। यही गणतन्त्र व्यवस्थामा बसेर यही व्यवस्थालाई अग्रगमनमा लगेर यो सरकारमाथि अर्को मोहन सरकार, जनसरकारको गठन गर्न सत्य अभियानको अभियानले जोरदार माग गर्दछ। मैले प्रस्तावना फेसबुकमा हालेको छु, यहाँहरूले हेर्नुहोला त्यो प्रस्तावना कस्तो छ, अध्ययन गरेर जनमत दिनुहोला। तर भ्रष्टाचार विरुद्धको आवाजलाई बन्द गर्न पाइँदैन। भ्रष्टाचारको तहनामा अर्को यो व्यवस्थालाई फाल्ने नियतले कोही आउनु पनि पाउँदैन। हवस् त, सत्यको जय होस्, मातृभूमिको जय होस्।